नमस्ते, जय मसीह। म पास्टर ज्ञान बि. लामा, बनेपा 9 प्रार्थना घर फायर मिनिस्ट्री मण्डली। यहाँ प्रत्येक आइतबार चङ्गाई सेवा हुन्छ, 10 बजीदेखि सुरु हुन्छ। कोही रोगी बिमारी हुनुहुन्छ भने आउन सक्नुहुन्छ है। तपाईँ जुनसुकै धर्म मान्ने हुनुहोस्, केही फरक पर्दैन, किनकि हामी सबैको परमेश्वर एउटै हुनुहुन्छ। यसकारण उहाँले निको पार्नुहुन्छ। आमेन। म आजको वचन लिएर आएको छु, पश्चाताप गर है। प्रभु येशू भन्नुहुन्छ पश्चाताप गर। वचन लामो छ, यसकारण म सरर मात्रै भन्नेछु, धेरै उल्था गरिदिने छैन। र तपाईँहरू वचन पढ्नुहोस् र त्यो वचनअनुसार तपाईँहरू गर्नुहोस्। आमेन। मत्ती 4:17, त्यस बेलादेखि प्रचार गर्दै येशूले भन्न लाग्नुभयो, पश्चाताप गर, किनभने स्वर्गको राज्य नजिक आइपुगेको छ। है, प्रभु येशूले के भन्नु त, पश्चाताप गर, स्वर्गको राज्य चाहिँ नजिक आइपुगेको छ भनेर हरेकलाई, आफ्नो चेला लगायत हरेकलाई त्यसो भन्नुभएको छ। आमेन। अनि प्रकाश 2:3-5 सम्म पनि हामी हेरौँ। म जान्दछु तिमीहरूले धैर्यपूर्वक सहेका छौ र मेरो नाउँको खातिर कष्ट भोगेको छौ, अनि तिमीहरू थकित भएका छैनौ। तर तिम्रो विरुद्धमा मसित यो कुरा छ कि तिमीले तिम्रो पहिलो प्रेम त्यागेका छौ। यसकारण कहाँबाट तिमी खसेका छौ सो सम्झ र पश्चाताप गर, अनि तिमीले पहिले गरेका काम गर। नत्र त म तिमी कहाँ आएर तिमीले पश्चाताप गरेनौ भने त्यसको समाधान त्यसको ठाउँबाट हटाउनेछु। आमेन। हाम्रो समाधान जुन बत्ती, जुन ज्योति छ, जुन आशिषहरू छ, विभिन्न कुराहरू छन् है, जब हामीले पश्चाताप गरेनौँ भने ती सबै हटाइदिनेछु भनेर उहाँले भन्नुभएको छ। अब हामी 16 र 23 पनि हामी हेरौँ। यसकारण पश्चाताप गर, नत्र त म तिमी कहाँ चाँडै आउँछु र मेरो मुखको तरवारले तिनीहरूसँग लडाइँ गर्नेछ। 23मा हेरौँ, म त्यसको छोराछोरीहरूलाई मार्नेछु र सबै मण्डलीहरूले थाहा पाउनेछन् कि म उही हुँ जसले सबैका मन र हृदयको जाँच गर्दछ, र म तिनीहरू हरेकलाई तिमीहरूका काम अनुसार दिनेछु। आमेन। हामीलाई हाम्रो काम अनुसारको दिनेछु भनेर परमेश्वरले भन्नुभएको छ है। हामी पश्चाताप गर्नुपर्दछ। उहाँको मुखको तरवारले अथवा उहाँको वचनले हामी लडाइँ लड्नेछ। हाम्रो परिवार, हाम्रो छोराछोरीहरू हरेकले मार्नेछु र सबै मण्डलीले देख्नेछ, चिन्नेछ भन्नुहुन्छ है। हाम्रो गल्ती, हाम्रो पापले गर्दाखेरि, हामीले पश्चाताप नगरेको कारणले गर्दाखेरि चाहिँ के हुन्छ त, हाम्रो हानि हुन्छ। यो पश्चातापले चाहिँ के गर्छ त, पुनर्स्थापना गरिन्छ है। हामीले फेरि पनि परमेश्वर लिनुहुन्छ है। हाम्रो छोराछोरीहरू हाम्रो घरमा गल्ती गरेर बाहिर गयो भने त्यो पश्चाताप गरेर आउँदा के हाम्रो छोराछोरीहरूलाई तिमी मेरो छोराछोरी होइन नआऊ भनेर लखटाउँछौ र लखट्दैनौ नि होइन। हामी बोलाउँछौँ, अब फेरि यस्तो गल्ती नगर भन्छौँ, हामी स्वीकार गर्छौँ। त्यसै गरी हाम्रा स्वर्गीय पिता हामीभन्दा महान हुनुहुन्छ, किनकि उहाँले हामीलाई बनाउनु भयो है। उहाँ हामीलाई हामीले भन्दा धेरै प्रेम गर्नुहुन्छ। राम्रो काम गर्ने, नराम्रो काम गर्ने दुवैलाई प्रेम गर्नुहुन्छ। यसकारण हामीले पश्चाताप गऱ्यौँ भने उहाँले पुनर्स्थापना गर्नुहुन्छ। आमेन। प्रकाश 17:14 पनि हामी हेरौँ। तिनीहरूले थुमाको विरुद्धमा युद्ध गर्नेछन् र थुमाले तिनीहरूलाई जित्नुहुनेछ, किनकि उहाँ प्रभुहरूको प्रभु र राजाहरूका राजा हुनुहुन्छ। उहाँको साथमा हुनेहरू चाहिँ बोलाइएका, चुनिएका र विश्वासयोग्य हुन्। आमेन। जुन थुमाले लडाइँ लडेर तिनीहरूसँग जित्नुहुनेछ, अनि उहाँको साथमा हुनुहुनेहरू चाहिँ बोलाइएका, चुनिएकाहरू, विश्वासयोग्यहरू हुनुहुन्छ। त्यो हामीहरू नै हुन् है। हामी विश्वासमा पश्चाताप गरेर विश्वासको साथ हामी अगाडि बढ्नुपर्दछ र उहाँले सबै कुरो जित्नुहुनेछ। हामी चाहिँ बोलाइएका, चुनिएका, विश्वास गर्ने विश्वासयोग्यकाहरू हुनेछौँ। आमेन। 2 कोरिन्थी 13:5लाई हामी हेरौँ। तिमीहरू विश्वासमा दरिलो छौ कि छैनौ भनी आफैले आफैले जाँचेर हेर। आफैलाई जाँच, जाँचमा असफल भएनौ भने येशू ख्रीष्ट तिमीहरूमा हुनुहुन्छ भन्ने तिमीहरूले थाहा हुनुपर्ने हो। आमेन है। जाँचमा हामी फेल भएनौँ भने परमेश्वर हाम्रो साथमा हुनुहुन्छ भन्ने कुरा हामीले थाहा पाउनु पर्दछ, किनभने हामी आफैले आफैले जाँच्नुपर्ने अवस्था छ। हाम्रो विश्वास कस्तो छ है, दरिलो छ कि छैन भनेर हामीले जाँच्ने बेला आएको छ। आमेन। प्रकाश 3:2 हामीहरू जागर रहो र मर्नै लागेका रहल कुराहरूलाई दरिला पार, किनकि मैले तिम्रा काम मेरा परमेश्वरको दृष्टिमा सिद्ध भएको भेट्टाएको छैन। यसकारण तिमीले जे पायौ र सुन्यौ सो सम्झ, त्यसलाई कायम राख र पश्चाताप गर। यदि तिमी जागा रहेनौ भने त म चोर जस्तै आउनेछु र म कुन बेला आउनेछु सो तिमीले थाहा पाउने छैनौ। यो 2 र 3 को है, हामीले चाहिँ कुन बेला उहाँ आउनुहुन्छ त्यो थाहा पाउने छैनौँ भन्नुहुन्छ है। हामीले चाहिँ दरिलो भएर विश्वासमा बस्नुपर्दछ, पश्चाताप गर्नुपर्दछ है। हाम्रो काम सिद्ध भएको छैन भनेर परमेश्वरले भन्नुभएको छ। हाम्रो काम सिद्ध हुनुपर्दछ है। एउटा परमेश्वरको वचनमा के छ थाहा छ तपाईँलाई? हामी सबैजना विश्वास गर्छौँ भन्छौँ है, तर हाम्रो विश्वास मरेको हुन्छ। किन थाहा छ? परमेश्वरको वचनमा के लेखेको छ म त्यो तपाईँले बताउनेछु, तपाईँले वचनमा दिनेछु। के भनेछ? विश्वास गर्नेले काम पनि गर्छ है। विश्वास चाहिँ गर्छु भन्ने काम चाहिँ नगर्नेको विश्वास मरेको हुन्छ अरे, मृत्यु हो भनेर परमेश्वरको वचनमा लेखेको छ। अब त्यसरी हामी 8लाई पनि हेरौँ। यही प्रकाश 3:8 र 20। 8मा लेखेको छ, मलाई तिम्रा कामहरू थाहा छ, हेर मैले तिम्रा सामुन्ने ढोका खुल्ला राखिदिएको छु, जो कसैले थुन्न सक्दैन। तिमीसँग थोरै शक्ति छ भन्ने मलाई थाहा छ, तापनि तिमीले मेरो वचन पालना गरेका छौ र मेरो नाउँ इन्कार गरेका छैनौ। 20, हेर म ढोकामा उभिएर ढोका ढकढक्याउँछु, कसैले मेरो स्वर सुनेर ढोका खोलिदियो भने म त्यस कहाँभित्र पस्नेछु, त्यससँग भोजन खानेछु र त्यसले मसँग भोजन खानेछ। 11, म चाँडै आइरहेछु, तिमीसँग जे छ त्यसलाई पक्रिराख, म तिम्रो मुकुट र तिम्रो मुकुट कसैले लिने छैन। आमेन है। हाम्रो मुकुट कसैले लिने छैन भन्नुहुन्छ है। परमेश्वरले ढोकामा ढकढकाइरहनुहुन्छ भन्नुहुन्छ, हाम्रो हृदयको ढोका है। अनि हाम्रो कामहरू चाहिँ उहाँले थाहा छ भन्नुहुन्छ। हामीसँग थोरै शक्ति छ भन्ने कुरो पनि उहाँले थाहा छ भन्नुभएको छ। सबै कुरो उहाँलाई थाहा छ, किनकि उहाँ हाम्रो चाहिँ सृष्टिकर्ता पिता हुनुहुन्छ, मालिक हुनुहुन्छ। आमेन। प्रकाश 16:15 पनि हेरौँ। हेर म चोर जस्तै आउनेछु, त्यो धन्य हो जो जागा रहन्छ र आफ्नो वस्त्रको रक्षा गर्छ, नत्र त त्यो नाङ्गै हिँड्नेछ र त्यसको नाग्नता देखिनेछ। आमेन। हामी जागा रहौँ अथवा म प्रार्थना गरिरहनु पर्दछ है। प्रत्येक बिहान बेलुका दिउँसो म दिनको 4 बेला प्रार्थना गर्छु है। राति 12 बजी म शैतानसँग लड्न उठ्छु, परमेश्वरको आज्ञा अनुसार म काम गर्छु है। मसँग धेरै लडाइँहरू लड्न आउँछ, किनकि म परमेश्वरले चुन्नु भएको जन भएको हुनाले, परमेश्वरको काम गरेर नियुक्त गरेको हुनाले शैतानले चाहिँ के गर्दछ, मलाई सताउन आउँदछ। र पनि म डराउनु छैन। तिनले जति चोट दिए पनि मलाई बचाउने परमेश्वर पिता हुनुहुन्छ, जो प्रभु येशूको नाउँमा उहाँले आफ्नो आत्मा हामीले बचाउन पठाउनु भएको छ। आमेन। यस संसारमा हाम्रो जीवनमा काम गर्ने पवित्र आत्मा हाम्रो साथमा हुनुहुन्छ। आमेन। र प्रभु येशू परमेश्वर पिता हाम्रो साथमा हुनुहुन्छ र हामी कसैले छुन सक्दैन। आमेन। यो प्रकाश 22:12 पनि हामी हेरौँ। प्रकाश 22:12, हेर म चाँडै आउँदैछु, हरेक मानिसलाई उसले गरे अनुसार दिने प्रतिफल मसँग छ। आमेन। हामीले जे जस्तो राम्रो नराम्रो जे गरे पनि दिने प्रतिफल चाहिँ उहाँसँग छ भनेर उहाँले भन्नुभएको छ। आमेन। प्रकाश 21:7 पनि हामी हेरौँ। जसले विजय प्राप्त गर्छ त्यसले यो उत्तराधिकारी पाउनेछ र म त्यसका परमेश्वर हुनेछु र त्यो चाहिँ मेरो छोरो हुनेछ, हैन। अनि प्रकाश 3:21 पनि हामी पढ्न सक्छौँ, हैन। के त्यहाँ पनि त्यही लेखेको छ कि हाम्रो उहाँ चाहिँ परमेश्वर हुनुहुन्छ भने हामी चाहिँ उहाँको छोरा हुनेछौँ भनेर उहाँले हामीले बताउनु भएको छ। आमेन। प्रकाश 2:11 हामी हेरौँ। जसको कान छ त्यसले सुनोस्। के भन्नुहुन्छ त 11मा? जसको कान छ त्यसले सुनोस् भनेको छ, होइन? मण्डलीहरूलाई त्यो दिएको छ। अनि हामी 26मा के लेखेको छ त? जसले जित्छ र मेरा कामहरूलाई, होइन, आखिर समय कायम राख्छ त्यसलाई म जाति जातिहरूमाथि अधिकार दिनेछु। आमेन। जसले जित्छ, जसले परमेश्वरको काम चाहिँ आखिर समय स्थिर गरी अथवा कायम राख्छ, कमाइ काम गरिरहन्छ, त्यसलाई चाहिँ के भन्नुभयो त? जाति जातिहरूमाथि अधिकार दिनेछु भनेर भन्नुहुन्छ।
है। धेरै कुनै पास्टर गुरुबाहरूले मलाई भनेको थियो, हामी संसारको मानिस होइनौँ, हामी स्वर्गको मानिस हो भन्छ। त्यो सही कुरा हो। तर परमेश्वरको वचनले के भन्नुहुन्छ, जाति जातिहरूमाथि म तिमीहरूलाई अधिकार दिनेछु, राज्यहरू अधिकार गर्नेछ, तिमीहरूले राज्य घोषणा गर्नेछौ भन्नुहुन्छ। अनि सबैजना स्वर्गमा मात्रै हो, यो संसारमा चाहिँ काम नगर्ने हामी स्वर्गको मान्छेहरू हामीले चुन्नु भएको, बोलाउनु भएको, हामी पास्टर भएको के मतलब भएर होइन, हामीले संसारमा पनि काम गर्नु पऱ्यो नि। परमेश्वर राज्य घोषणा गर्ने काम त हाम्रो हो नि, होइन। परमेश्वरले चाह्यो भने तुरुन्तै जे पनि गर्न सक्छ, तर हामीले त्यो जिम्मा दिएको कारणले हामीले गर्नुपर्छ, होइन। हामी स्वर्गीय राज्यको सन्तान हौँ, तर अरूलाई पनि हामीले स्वर्गीय राज्यमा लाने काम गर्नुपर्छ र तिनीहरूलाई पस्ताव गराएर परमेश्वरको शरणमा ल्याउने काम गर्नुपर्छ। आमेन। अनि प्रकाश 20:15 पनि हामी हेरौँ, जसको नाउँ जीवनको पुस्तकमा लेखिएको भेटाइन त्यो अग्निकुण्डमा फालियो। हो मित्र, हाम्रो नाउँ जीवनको पुस्तकमा भेटाएन भने हामी अग्निकुण्डमा फालिनेछ। हाम्रो नाउँ जीवनको पुस्तकमा हुनको निम्ति हामीले उहाँको काम गरिरहनुपर्छ। जीवनको नाउँ, हाम्रो नाउँ जीवनको पुस्तकमा लेखेर पनि हामीले काम गरेनौँ भने चाहिँ हामी स्वर्गीय राज्यमा पुग्दैन। त्यो पुस्तकबाट हाम्रो नाउँ मेटाउनुहुन्छ। कतिजना विश्वासीहरू यसो गर्छ, मैले बप्तिस्मा लियो, विश्वास गर्यो, अब मेरो उद्धार पायो, अब मलाई केही कुरो खाँचो छैन, अब मैले जे गरे नि हुन्छ। यो गलत छ है, यो गलत छ। पुरानो स्वभावलाई हामीले त्याग्नुपर्छ। बप्तिस्मा लिँदैमा कोही उद्धार हुँदैन है। विश्वास छ भन्दैमा हामीले ढुङ्गालाई रोटी बनाउन सक्दैन है। यसकारण हामी प्रकाश 2:25 पनि हामी हेरौँ। त्यसो भए तापनि जे तिमीसँग छ म नआउन्जेल त्यसलाई थामिराख, थामिराख। हामीले चाहिँ के भन्नुहुन्छ त, उहाँ जे छ होइन, उहाँ नआउन्जेल हामीसँग भएको कुरा चाहिँ थामिराख भन्नुहुन्छ। हाम्रो विश्वासलाई हामीले बचाइरहनुपर्छ, थामिरहनुपर्छ। हामीले जे परमेश्वर दिनुभएको छ तिनले थामेर राख्नुपर्दछ। यसै गरी हामी अन्तिम वचन हेर्नेछौँ, मलाकी 4:1 र 2 हामी हेर्नेछौँ है त। अन्तिम वचन हो। अनि त्यसपछि म प्रस्तावको लागि प्रार्थना गरिदिनेछु। आमेन। र रोगी बिमारलाई पनि प्रार्थना गरिदिनेछु र निको हुनेछ। आमेन। हेर, त्यो दिन आउँदैछ, त्यो भट्टी चाहिँ दन्कनेछ, सबै हट्टी र सबै दुष्ट काम गर्नेहरू ठुटा झैँ हुनेछन् र त्यो आउने दिनले उनीहरूलाई आगोमा भस्म गर्नेछ। सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ। त्यसले उनीहरूको एउटै जरा र एउटै हाँगा पनि छोड्ने छैन। तर मेरो नाउँको आदर गर्ने तिमीहरूमाथि चाहिँ धार्मिकताको सूर्य आफ्नो पखेटामा आरोग्यता लिएर उदाउनेछ। आमेन। अनि गोठाला गोठलाई छोडेर निस्केका बाछा जस्तै तिनीहरू चाहिँ बाहिर निस्कनेछौँ। आमेन। हामीलाई चाहिँ कुनै पनि हानि गर्ने छैन। त्यो दुष्टहरू अधर्म काम गर्ने के हुनुहुन्थ्यो, त्यो ठुटाहरू चाहिँ होइन, सिङ्गरहरू चाहिँ जल्नेछ, आगोले भस्म हुनेछ भन्नुहुन्छ। अनि के भन्नुहुन्छ, तर मेरो नाउँको आदर गर्ने है, परमेश्वरको नाउँको आदर गर्ने अनि तिमीहरूमाथि चाहिँ धार्मिकताको सूर्य आफ्नो पखेटामा आरोग्यता लिएर उदाउनेछ भन्नुहुन्छ। हामीले ज्योति आउनेछ, हामीले चाहिँ सबै कुरोलाई बचाउनेछ भनेर परमेश्वरले भन्नुभएको छ। आमेन। ठिक छ, म प्रस्तावको लागि प्रार्थना गरिदिनेछु अनि रोगी बिमारहरूको लागि पनि म प्रार्थना गरिदिनेछु। आमेन। Hallelujah, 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 hallelujah. हे परमेश्वर पिता, म तपाईँलाई हृदयदेखि धन्यवाद चढाउँदछु। परमेश्वर पिता, तपाईँले आफ्ना एकमात्र पुत्रलाई पनि हाम्रो निम्ति, हाम्रो पुर्ख्यौँदेखिको पापको निम्ति, ती पाप हरण गर्नको निम्ति, पाप मेटाउनको निम्ति बलिको थुमा बनाएर पठाउनु भयो। निष्कलङ्क रगत बगाएर हामीलाई अन्धकारको शक्तिबाट, दलदले पापबाट छुट्याउनु भयो, मृत्युको पासोबाट छुट्याउनु भयो। हे महान परमेश्वर, तपाईँ जस्तो अरू को छ र? हामीले त तपाईँको विरुद्धमा पाप गरि नै रहेका थियौँ, तपाईँलाई हामीले चिनेकै थिएनौँ। हे परमेश्वर पिता, तपाईँ कति महान हुनुहुन्छ, जसले तपाईँको विरुद्धमा पाप गरे, तपाईँकै विरोध गरेर हिँडे, तपाईँको दृष्टिमा खराब काम गरे, तिनीहरूलाई नै तपाईँले आफ्नो रगत, आफ्नो एकमात्र पुत्रको रगत बगाएर ती मूल्य तिरेर आफ्नो सन्तान बनाउनु भयो। हामी तपाईँलाई हृदयदेखि धन्यवाद चढाउँदछौँ। म तपाईँलाई हृदयदेखि धन्यवाद चढाउँदछु। हे परमेश्वर पिता, मलाई तपाईँको वचन बोल्ने साहस दिनुहोस्, शक्ति दिनुहोस्। र परमेश्वर पिता, जसरी प्रभु येशू र परमेश्वर पिता तपाईँ एक हुनुभयो, त्यसै गरी पवित्र आत्मा र हामी एक भएर तपाईँको काम गर्न सकौँ। परमेश्वर पिता, हामी जति पनि यी वचन सुनिरहनु भएको छ प्रभु परमेश्वर पिता, ती सबैमाथि तपाईँको आशिष भएको छ। हरेकलाई प्रभु पवित्र आत्माको सामर्थ्य दिनुहोस् प्रभु, ज्ञान र बुद्धि दिनुहोस् प्रभु। म तपाईँलाई धन्यवाद चढाउँदछु। पवित्र आत्मा र हामी एक भएर तपाईँको सेवा गर्न सकौँ, तपाईँको राज्यको घोषणा गर्न सकौँ, तपाईँको महिमा गर्न सकौँ, तपाईँको सुसमाचारहरू सुनाउन सकौँ, हरेकलाई पश्चाताप गराउँदै तपाईँको राज्यभित्र ल्याउन सकौँ, अन्धकारको शक्तिबाट छुट्याउन सकौँ, रोग बिमारबाट छुटकारा दिन सकौँ। किनकि मत्ती 10:8 तपाईँले भन्नुभएको छ, 7 र 8मा स्वर्गीय राज्य नजिक आइपुगेको छ भन्दै प्रचार गर, बिरामीहरूलाई निको पार, मरेकोहरूलाई जीवित पार, कुष्ठरोगीलाई शुद्ध पार, भूतहरूलाई निकाल, तिमीहरूले सित्तैमा पायो र सित्तैमा दियो भन्नुभएको छ। लूका 10:19 भन्नुहुन्छ, मैले तिमीहरूलाई सर्पहरू र बिच्छहरू कुल्चने र शत्रुको सारा शक्तिमाथि अधिकार दिएको छु र कुनै कुराले तिमीहरूको हानि गर्ने छैन भन्नुहुन्छ। हो परमेश्वर पिता, किनकि तपाईँ हाम्रो साथमा हुनुहुन्छ, प्रभु येशू हाम्रो साथमा हुनुहुन्छ, पवित्र आत्मा हामीसँग बास गर्नुहुन्छ। यसकारण हामीले कुनै पनि कुराले हानि गर्न सक्दैन, किनकि जीवित परमेश्वरका हामी सन्तान हौँ र अन्धकारका शक्तिहरूमाथि तपाईँले दिनुभएको अधिकार हामी प्रयोग गर्न सकौँ। प्रभु येशूको नाममा हरेक बन्धनहरू तोड्न सकौँ, हरेक श्रापहरूलाई तोड्न सकौँ, हरेक जुवाहरूलाई भाँच्न सकौँ र तपाईँको आफ्ना छोराछोरीहरूलाई तपाईँको साथमा ल्याउन सकौँ। हामीमाथि दया गर्नुहोस् परमेश्वर पिता, तपाईँ दयालु हुनुहुन्छ, तपाईँ कृपालु हुनुहुन्छ। हो राजा रब सनायो बरे रे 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 रिबार रब सिरब इबार रब सिरब। पवित्र आत्मा प्रत्येकलाई छुनुहोस्। जो यो वचनहरू सुनिरहेको छ प्रभु, तिनीलाई पश्चाताप हृदय दिनुहोस्, ढुङ्गो हृदय पालेर मासुको हृदय दिनुहोस् प्रभु। ओ राजा रब सनायो बरे रे। पवित्र परमेश्वर छुनुहोस्। कतिपय समस्यामा होलान् परमेश्वर, तिनीहरूलाई छुनुहोस्। कतिपय प्रभु खाँचो अभावमा होलान् परमेश्वर, तिनीहरूलाई आशिष दिनुहोस्। कतिपय दुर्बल होलान् प्रभु परमेश्वर, तिनीहरूलाई निको पार्नुहोस्। कतिपय दुष्ट आत्माले छुट्टा सताइरहनु भएको छ होला प्रभु, तिनीहरूलाई छुटकारा दिनुहोस्। लूका 7:21-22 त्यसै बेला तपाईँले धेरैले रोग व्यथा पीडाहरूबाट छुटकारा दिनुभएको छ, धेरैले दुष्ट आत्माबाट छुट्याउनु भएको छ, धेरै अन्धाहरूलाई दृष्टि प्रदान गर्नुभएको छ, लङ्गडाहरूलाई हिँडाउनु भएको छ, गुङ्गोहरूलाई बोलिदिनु भएको छ, बहिरोहरूलाई सुनाउनु भएको छ, मरेकाहरूलाई जीवित पार्नु भएको छ, कुष्ठरोगीलाई शुद्ध पार्नु भएको छ। हे परमेश्वर, हिजो पनि तपाईँ शक्तिशाली हुनुहुन्थ्यो, आज पनि शक्तिशाली हुनुहुन्छ र भोलि पनि शक्तिशाली नै हुनुहुनेछ। हिजो पनि तपाईँ जीवित हुनुहुन्थ्यो, आज पनि जीवित हुनुहुन्छ र भोलि पनि जीवितै रहनुहुनेछ, किनकि सबै जीवित प्राणीहरूका मालिक तपाईँ नै हुनुहुन्छ र हामीले तपाईँले हरेक कुरामा अधिकार दिनुभयो। तपाईँलाई धन्यवाद। तपाईँको नाउँ महान छ, तपाईँको नाउँ शक्तिशाली छ, तपाईँको नाउँ उच्च छ। तपाईँले मलाई आवाज दिएर भन्नुभयो, तिमीले जे गर्छौ येशूको नाममा गर, अनि तँ नडर, म तँसित छु र तेरा परमप्रभु परमेश्वर तँसँगै हुनुहुन्छ। ओ परमेश्वर, जतिजना यो वचन सुनिरहनु भएको छ तिनीहरूलाई छुनुहोस्। तिनीहरूको शरीर भएका रोग बिमारबाट म छुटकाराको घोषणा गर्दछु। शिरदेखि पाउसम्म पोल्ने खोज्ने झम्झाउने दुष्ट आत्माहरू जा प्रभु येशूको नाममा। शारीरिक हरेक बिमारहरू, गोली गाँठाका दुखेर पीडाहरू, बाथका आत्मा, सर्भेका आत्माहरू जा प्रभु येशूको नाममा। ढाडका दुखाइहरू जा, रिङ्गटा चल्ने कमजोरपन ल्याउने आत्माहरू जा प्रभु येशूको नाममा। हरेक क्यान्सर रोगहरू जा प्रभु येशूको नाममा, ब्लड क्यान्सरहरू जा प्रभु येशूको नाममा, पित्त थैलीका पत्थरीहरू जा प्रभु येशूको नाममा, पेटका पत्थरीहरू जा प्रभु येशूको नाममा। ओ र बा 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 बा। यस रोगहरू जा प्रभु येशूको नाममा, थाइरोइडका आत्मा, सर्भाइकलहरू जा प्रभु येशूको नाममा, सुगर प्रेसर नर्मल भइज प्रभु येशूको नाममा, दमका आत्माहरू जा प्रभु येशूको नाममा। र बा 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 बा। Touch, touch, free in the name of Jesus, free in the name of Jesus. प्रभु येशूको शिरमा लगाए काँटाको मुकुट चोटद्वारा निको भएछ। प्रभु येशूको हातमा उठाए काँटीको चोटद्वारा निको भएछ। प्रभु येशूको कोहरो भालाको चोटद्वारा निको भएछ। प्रभु येशूले खानुभयो अनगिन्ती कोर्राको चोटद्वारा निको भएछ। प्रभु येशूले क्रुसमा बगाउनु भयो रगतको शक्तिमा छुटकारा प्रभु येशूको पवित्र नामसँगै। You are free in the name of Jesus. You are free in the name of Jesus. Be healed in the name of Jesus. Be healed in the name of Jesus. आगो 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 आगो, दुष्ट आत्मा जलिजा जलिजा जलिजा, हरेक रोग बिमारहरू जलिजा, टुनामुनाहरू जलिजा, तन्तर मन्तरहरू जलिजा, पापको बन्धनहरू जलिजा, पुर्खेली श्रापहरू जलिजा, रोग बिमारहरू जलिजा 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 जलिजा। आगो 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 बाबा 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 बाबा। Touch, fire, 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 fire.
जा प्रभु येशूको नाममा, जा प्रभु येशूको नाममा, जा प्रभु येशूको नाममा, निको भएछ प्रभु येशूको नाममा, निको भएछ प्रभु येशूको नाममा, निको भएछ प्रभु येशूको नाममा। प्रभु येशूको शिरमा लगाए काँडा मुकुट चोट निको भएछ। प्रभु येशूको हातमा उठाए काँटीको चोट निको भएछ। प्रभु येशूको कोखमा रहे भालाको चोट निको भएछ। प्रभु येशूले खानुभयो अनगिन्ती करोडको चोटहरू निको भएछ। प्रभु येशूले क्रुसमा बगाउनु रगतको शक्तिमा छुटकारा। प्रभु येशूको पवित्र नाममा चङ्गाई। You are free in the name of Jesus. Touch, free in the name of Jesus. धन्यवाद परमेश्वर, तपाईँले छुनुभएको छ र पूर्ण रूपमा छुटकारा चङ्गाइदिनुहोस् प्रभु। हरेकको जीवनमा नयाँ कामहरू गर्नुहोस् प्रभु। जति खाँचो अभाव छन् प्रभु, ती खाँचो अभाव पुरा भएको प्रभु। स्वर्गको झ्यालहरू खोलेर, स्वर्गको ढोकाहरू खोलेर प्रभु प्रशस्त मात्रामा आशिष दिनुहोस् प्रभु। परिवारमा शान्ति दिनुहोस् प्रभु, पस्तावे हृदय दिनुहोस् प्रभु, ज्ञान र बुद्धि दिनुहोस् प्रभु। तपाईँलाई धन्यवाद प्रभु। अन्धकारको शक्तिहरू जोगाउनुहोस् र तपाईँको आफ्नो रगतले ढाकेर प्रभु ती घरमा ती परिवारलाई प्रभु आफ्नो चारै कुनामा प्रभु स्वर्गका दूतहरू, स्वर्गीय सेनाहरूको पहरेदारहरू राखिदिनुहोस् भनी म बिन्ती प्रार्थना गर्दछु। धन्यवाद परमेश्वर, तपाईँ महान हुनुहुन्छ, तयार हुनुहुन्छ परमेश्वर। जतिजनाले हेरिरहनु भएको छ ती सबैलाई छुटकारा चङ्गाइ भएको होस् प्रभु येशूको पवित्र नाममा, आमेन। तपाईँहरू कतै कसैले प्रार्थना गर्दा गर्दै झस्को लागेको कुनै सरेको जस्तो छ भने त्यो सरेको ठाउँमा हात राख्नुहोस् है, अथवा दुखै पूर्ण रूपमा निको छैन भने त्यहाँ हात राख्नुहोस्। अहिले तपाईँ यतिखेर नै निको हुनेछ। आमेन। तपाईँले एउटा तातो शक्ति आइसकेको छ, अब फेरि पनि एउटा तातो शक्ति आउनेछ, करेन्ट जस्तो आउनेछ, अनि तपाईँको जहाँ दुखेको छ त्यो निको हुनेछ है। मैले बोलेको कुरालाई ध्यान दिएर सुन्नुहोस्। ओ राजा रवसना यो बारे रे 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 रे। Hallelujah, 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 hallelujah. Hallelujah, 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 hallelujah. अभिषेक, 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 अभिषेक। चङ्गाइको अभिषेक, चङ्गाइको अभिषेक, शक्तिको अभिषेक, शक्तिको अभिषेक, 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 अभिषेक। Fire, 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 fire. अभिषेक, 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 अभिषेक। पवित्र आत्माको अभिषेक, शक्तिको अभिषेक, आगोको अभिषेक, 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 अभिषेक। Touch. Free in the name of Jesus. Touch. Free in the name of Jesus. Fire, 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 fire. जा कम्मन ल्याउने आत्माहरू जा, सपनाद्वारा गोलमाल ल्याउने आत्माहरू जा, टुनामुनाहरू जा, तन्तर मन्तरहरू जा, काला जादुहरू जा, काला भेदहरू जा प्रभु येशूको नाममा। इजकिएल 13:20 प्रभु तपाईँले भन्नुहुन्छ, यसै कारण परमप्रभु यसो भन्नुहुन्छ, म तिमीहरूको जादुको बुट्टीहरूको विरुद्धमा छु, जसद्वारा तिमीहरू मानिसहरूलाई चराल झैँ पासोमा पार्छौ। म तिमीहरूको हातदेखि ती खोज्नेछु, तिमीहरूले चराल झैँ पासोमा पारेका मानिसहरूलाई म छुटकारा दिनेछु। प्रभु येशूको नाममा छुटकारा। मीको 5:12 भन्नुहुन्छ, म तिनीहरूको तन्त्र मन्त्रलाई नष्ट गर्नेछु र कहिल्यै तिनीहरूलाई झारफुक गर्ने छैनन् भन्छ प्रभु। या गन्ती 23:23 हुनुहुन्छ, याकुबलाई लाग्ने कुनै टुना मन छँदै छैन, इजरायलको विरुद्धमा कुनै झोकाना छैन भन्छ प्रभु। नहुम 1:13 तपाईँले भन्नुहुन्छ, अब म उनीहरूको जो तेरो काँधबाट भाँचाइदिनेछु र तेरा बन्धनहरू टुक्रै टुक्रा पारिदिनेछु। जा प्रभु येशूको नाममा टुक्रा भएछ। पुर्खेली श्रापको बन्धन छ, पुर्खेली पापको बन्धन छ, टुनामुनाको बन्धन छ, अन्धकारको शक्ति बन्धन छ। प्रभु येशूको नाममा touch, free in the name of Jesus. You are free in the name of Jesus. धन्यवाद परमेश्वर, तपाईँले छुनुभएको छ र पूर्ण रूपमा छुटकारा चङ्गाइदिनु भयो। धन्यवाद। पर्वतहरूतिर म आफ्नो आँखा उचाल्दछु, मेरो गुहार कहाँबाट आउँछ? स्वर्ग र पृथ्वीलाई सिर्जन गर्नुहुने परमप्रभु मेरो गुहार आउँछ। उहाँले तिम्रो खुट्टा चिप्लन दिनुहुने छैन, तिम्रो रक्षा गर्ने कहिले उठ्नुहुने छैन। साँच्चै नै इस्राएललाई रक्षा गर्नुहुने चाहिँ न त उठ्नुहुन्छ न सुत्नुहुन्छ। परमप्रभु तिम्रो रक्षक हुनुहुन्छ। परमप्रभु तिम्रो दाहिने हाततिरको तिम्रो छहारी हुनुहुन्छ। दिउँसो घामले तिम्रो हानि गर्ने छैन, न त जुनले राति तिम्रो कुनै हानि गर्नेछ। परमप्रभुले तिमीलाई सबै विपत्तिबाट जोगाउनुहुनेछ। उहाँले तिम्रो प्राणको रक्षा गरिदिनुहुनेछ। तिमी बाहिर जाँदा र भित्र आउँदा परमप्रभुले तिम्रो रक्षा गर्नुहुनेछ, अहिले अनि सदाकालसम्म। आमेन। जय मसीह।